आदरणीय दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजन एचडीको विशेष प्रस्तुति कार्यक्रम आजको राजनीतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, यति बेला प्रतिनिधि सभा विघटन भएको छ र मध्यावधि निर्वाचनको मिति तय भएको अवस्था छ। यद्यपि यो संविधान त छैन भनेर अदालतमा मुद्दा पनि परिरहेको अवस्था छ। त्यही मुद्दाहरूमाथि आजदेखि सुनवाई प्रक्रिया पनि जारी छ। यो अस्थिर राजनीति र राजनीतिभित्र खेलेका पात्रहरू जसले देशलाई स्थिरतातर्फ र सही मार्गदर्शकतर्फ डोर्याउन सकेनन्, देशमा विगतमा पनि अस्थिरता देखिएकै हो र वर्तमान पनि अस्थिरता देखिएकै छ। यसमा कारणहरू विविध छन्, घटनाक्रमहरू फरक फरक छन्, तर अहिलेको घटनाक्रम भने त्यो विगतका घटनाक्रमहरूभन्दा धेरै फरक छन्। अहिले तत्कालीन नेकपाले भारी बहुमतका साथ सत्ता प्राप्ति गरेको थियो र त्यो प्राप्ति गरेको सत्तालाई जोगाउन सकेन। फलस्वरूप यो अवस्था सिर्जना भइरहेको छ। स्वयं नेकपा एमाले र त्यसभित्रका पात्रहरू यतिखेर आफ्नै विभक्त रूपमा प्रस्तुत भइरहेका छन् र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले पनि आफ्नो भूमिका खोजिरहेको छ र आफ्नो नेतृत्वमा सरकार बनाउने भनेर संविधानको धारा 76(5) बमोजिम राष्ट्रपति कार्यालयमा पुगेको थियो। यद्यपि राष्ट्रपति कार्यालयबाट भने त्यो स्वीकृत भएन र अन्ततोगत प्रतिनिधि सभा विघटन भयो र मध्यावधि निर्वाचनको मिति तय भयो। यसमा दलहरू सन्तुष्ट छैनन्। यद्यपि सत्तारूढ दलले भने निर्वाचन सम्भव छ र निर्वाचन हुन्छ भनेर अगाडि बढिरहेको अवस्था छ। यिनी अवस्था पेरिफेरीमा रहेर हामी चर्चा गर्नेछौँ। अर्कोतर्फ कोरोना महामारी छ, जनताको जिउ जोगाउनु पर्ने अवस्था छ, स्वास्थ्य सामग्रीहरू ल्याउनु पर्ने अवस्था छ, खोप लगाउनु पर्ने अवस्था छ। यो अवस्थामा राज्यको ध्यान त्यतातर्फ छैन र यसमा नेपाली कांग्रेसले आफ्नो तर्फबाट केही पहलहरू थालेको छ, राज्यलाई झकझकाउने काम गरिरहेको छ। यो प्रक्रिया कसरी अगाडि बढाइरहेको छ नेपाली कांग्रेस र नेपाली कांग्रेस अब कसरी अगाडि बढ्छ, यावत प्रसङ्गहरू छन्। यी प्रसङ्गहरू पनि जोड्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेपाली कांग्रेसका नेता तथा विघटित प्रतिनिधि सभाका सदस्य जो पूर्व रक्षा मन्त्री पनि हुनुहुन्छ भिमसेन दास प्रधान, उहाँलाई निम्ताएको छु। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर यहाँलाई माउन्टेन।
धन्यवाद।
प्रतिनिधि सभा विघटनका विरुद्धमा तपाईँहरू अदालतमा जानुभएको छ, रिट निवेदन पेश भएको छ, जो सुनवाई पनि भइरहेछ। कतिको विश्वस्त हुनुहुन्छ यहाँहरू पुनर्स्थापना हुन्छ भन्नेमा?
अब अहिले यो मुलुकको राजनीति जुन परिदृश्य छ र एउटा चाहिँ नि हामीले अहिले यहाँले भने जस्तै एउटा स्थिर सरकारको परिकल्पना गरेर हामी जुन संविधान जारी गऱ्यौँ, सबै राजनीतिक पार्टीको सहमतिमा एउटा चाहिँ साझा दस्तावेजको रूपमा, त्यसमा कांग्रेस मात्रै भनाइ पनि रहेन, एमाले मात्रै भनाइ पनि रहेन, माओवादी रहेन, त्यो सबै एउटा साझा दस्तावेज जसले चाहिँ अब आउने सरकार चाहिँ स्थिर रहनुपर्छ भनेर हामीले संविधानका विभिन्न धाराहरू चाहिँ नि केलाएर पहिलेको 47 साल संविधानलाई यी कुराहरूलाई हटाउनुपर्छ भनेर हामीले भाषा यो संविधान ल्याएको र त्यसैले त्यो 76को 1देखि 7सम्म जाँदाखेरि सकभर स्थिर सरकार रहोस् र सरकारको कार्यावधि पनि 5 वर्ष रहोस् भनेर त्यो मूल्य मान्यता साथ संविधान लेखेको अवस्था थियो। अब यसको सबै यसको जड भनेकै के भने अहिलेको जनताले त मान्यता दियो नेकपा एमालेलाई होइन। त्यो बेला अब दुईवटा पार्टी मर्ज भएर उहाँहरू जित्नुभयो र जनताले स्थिर सरकार खोज्यो र त्यो बेला मैले बारम्बार सञ्चार माध्यम पनि भन्ने गर्थेँ होइन, अहिले वास्तवमा नेपाली जनताले नाकाबन्दीको टाइममा जुन केपी ओलीजीले भारतको विरुद्धमा होइन जनताले एउटा आघात परेको बेलामा नाकाबन्दीको एउटा कष्टमय जीवन बिताए अवस्थामा उहाँले जुन एउटा स्ट्यान्ड लिनुभयो र त्यसपछिको चुनावमा चाहिँ उहाँले भारी बहुमत झन्डै चाहिँ दुईटै उन्मुख चाहिँ नै नेपाल कम्युनिस्ट पार्टीको रूपमा उहाँ लड्नुभएको थिएन, तर दुईवटा पार्टी मर्ज हुँदाखेरि र विशेष गरी केपीको त्यो नेसनल पोस्टरले नै वास्तवमा नेपाली जनताले उहाँले स्थिर सरकारमा मान्यता दिएको र म जहिले पनि भन्ने गर्थेँ उहाँ 5 वर्ष रहनुपर्छ, किन जनताले उहाँ 5 मान्यता दिएछ र हामीले खोजे पनि त्यही हो र
स्थिर सरकार खोजेको हो, 5 वर्ष रहनुपर्छ भन्ने काङ्ग्रेसको आम काङ्ग्रेसको धारणा हो।
रहनुपर्छ भने हामीले मान्दा। त्यसैले हामीले चाहिँ हामी प्रतिपक्षमा पनि त्यति हामीले त्यति सशक्त भूमिका चाहिँ पहिलो चरणमा उठाएनौँ। बजेट पनि हामीले सहज ढङ्गले पास गर्दै, नीति कार्यक्रम पनि पास गर्दै, जुन कि इतिहासमा नभएको घटना घट्यो। किन दुईटै बहुमत पार्टीलाई अब के बजेटमा विरोध गरेर चाहिँ के हुने हो होइन, कमसेकम चलाओस् भन्ने हिसाबमा, चलोस् भन्ने हिसाब हाम्रो एउटा चाहिँ जनताको जुन मान्यता स्वीकार गर्नुपर्छ।
आफ्नै हिसाबले 5 वर्ष चलाओस् भन्ने कङ्ग्रेसको।
हामी प्रतिपक्षमा एउटा सीमित सङ्ख्यामा हामी थिएँ त्यहाँ होइन, 65 जना थिए, त्यसमा प्रतिसभा प्रतिनिधित्व चुतेको अरू समानुपातिक। तर अब यो सबैको अहिले जुन अस्थिर चाहिँ जुन मुलुकमा घट्यो र अहिले जुन पार्टी चाहिँ विभाजनको उन्मुखमा नेपाल कम्युनिस्ट पार्टी पुग्यो र नेपाल कम्युनिस्ट पार्टी मात्र होइन कि नेकपा एमालेभित्र पनि यो फुटको सङ्घार चाहिँ अहिले जुन भयो यो साह्रै दुःखदायी घटना हो। र त्यसको केन्द्र जस्तै हामी भूकम्पको केन्द्रबिन्दु भन्छ नि, अहिले नेपालमा राजनीतिक भूकम्प केन्द्रबिन्दु भनेको केपी ओलीको कि यो चाहिँ के एकदम दुराशाहीपूर्ण स्वेच्छाचारी र अलोकतान्त्रिक कदमको निर्णयबाट यो सबै भएको हो।
यहाँले व्यक्तिवाद व्यक्ति देख्नुभयो।
त्यसैले यसको दोष नै यही दोषी, सिस्टम राम्रो तर प्रवृत्ति खराब प्रवृत्तिको मान्छे नेतृत्वमा पर्यो। जो नेतृत्व चाहिँ हिजो सङ्घीय संहिताको बारेमा उहाँ पक्षधर थिएन, आन्दोलनको पक्षधर थिएन, गणतन्त्रको अभियानमा उहाँ लाग्नुभएको थिएन, तर भाग्यवश उहाँ चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीले चुनाव जितेपछि उहाँ संसदीय दलको नेता भए, पार्टीको अध्यक्ष भएपछि त्यो कुर्सी घुमै घुमै चाहिँ नि उहाँकै ठ्याक्कै कोठामा पुग्यो र अहिले त्यो चाहिँ दुर्भाग्यपूर्ण भयो। त्यो कुर्सी चाहिँ हाम्रो लागि चाहिँ त्यो प्रधानमन्त्री कुर्सी चाहिँ नेपाली जनताको सारा नेपाली जनतालाई चाहिँ यस्तो कोभिडको महामारीमा हामीले राजनीतिक भुमरीमा हामी अल्मन अवस्था हुँदाखेरि यसको सम्पूर्ण दोषको भागीदार भनेको सामान्य प्रधानमन्त्री केपी ओली नै हो।
अनि अदालतमा तपाईँहरू पुग्नु भएको छ,
र त्यसैले त्यो अदालतमा त्यो भएको हुनाले अहिले अदालतमा पनि हिजो जुन संसद उहाँले विघटन गर्नुभयो त्यो बेला पनि उहाँ होइन, अब वास्तवमा अदालत भनेको त लाई प्रभाव पार्ने कुनै पनि नेताले गर्नुहुने, हाम्रो पार्टी सभापतिले अदालत जे निर्णय त्यो म मान्छु भनेछ होइन। तर केपी ओलीले चाहिँ जाँदै भाषणमा कसले भन्छ यो संसद पुनर्स्थापन हुँदैन भनेर, कसले भन्छ त्यहाँनिर चुनाव हुँदैन भनेर उहाँ भन्नुहुन्छ होइन। संसद पुनर्स्थापन कुनै हुँदैन, चुनाव पक्कै हुन्छ भनेर उहाँले ढुक्क भएर बस्नु भनेर अदालतले पनि धम्का काम गर्नुभयो। तर मलाई के विश्वास, मैले त्यो बेला भने सामान्य चाहिँ अदालतका प्रधान न्यायाधीशले चाहिँ त्यो सुनाइ समितिमा उहाँले बोलेको मलाई एकदम राम्रो थाहा छ कि उहाँले, म सुनाइ समितिको सदस्य पनि थिएँ र उहाँले त्यो सुनाइ समितिमा के भन्नुभयो भने म यहाँबाट निस्कने बेला सामान्य अदालतबाट प्रधान न्यायाधीशको अवधि कार्य सकिएर अब निस्कने बेलामा म मेरो अनुहारमा कालो पोते निस्कन दिनँ भनेको छ उहाँले होइन। म कुनै पनि दागा लिएर यो अदालतबाट निस्कन दिनँ भन्ने भन्नुभएछ र मैले त्यही विश्वास थियो। अदालतले गर्ने काम पनि त्यही हो, संविधानसम्म निर्णय गर्ने हो र संविधानसम्म थिएन उहाँको विघटन र त्यसपछि सामान्य अदालतले पनि त्यो विघटनलाई बदर गर्नुभयो होइन, सदर गर्नु भएन भनेपछि पुनर्स्थापन भइसक्यो। तर पुनर्स्थापनमा जुन अहिले चाहिँ त्यो फुल टेक्स्ट आएको पनि छैन होइन। फुल टेक्स्ट नआउँदै फेरि उहाँले चाहिँ नि अब धारा 76 को 5 अनुरूप होइन भनेर चाहिँ नि शेरबहादुर देउपाजी पनि 139को चाहिँ सङ्ख्या लिएर जानुभयो होइन।
सङ्ख्या लिएर जानुभयो,
र हामीभन्दा पहिले नै उहाँ त्यहाँ पुगेछ पत्रकार सम्मेलनमा।
153 लिएर पुग्नु भएको छ उहाँले,
पत्रकार सम्मेलनमा उहाँले के मलाई चाहेकै छैन, मलाई साह्रै दुःख दियो पार्टीको साथीहरूले, हामीले गाली गर्नु भएन प्रतिपक्षलाई, अब मार्ग प्रश्न भनेर त हामी ढुक्क थिए र उहाँ त अगाडि नै गएर चाहिँ 153 छ भनेर उहाँ बस्नुभयो।
मार्ग प्रशस्त गर्नुभएकै हो नि।
जबकि उहाँले विश्वास मतमा असफल भएको प्रधानमन्त्री फेरि चाहिँ दाबी गर्नु त कुनै नैतिक रूपमा मिल्दैन नि। एउटा नैतिकता भन्ने पनि राजनीतिमा हुन्छ नि। कि अहिलेको नेपाली जनता मूर्ख छ, अहिलेको संसार चाहिँ मूर्ख छ? छैन नि। सबै कुरा जनतालाई थाहा छ, तपाईँको मिडियाको कारण सबै जनता सूचित भएको छन्, कुन ठिक कुन गलत भन्ने त नेपाली जनता थाहा छ नि। अब त्यस्तो अवस्थामा जाँदाखेरि आखिर के सामान्य चाहिँ राष्ट्रपतिले पनि त्यो दुइटै चाहिँ दाबी चाहिँ नि पुरा पुरा भएको छैन, त्यसमा चाहिँ दाबी नपुग भनेर आधारमा चाहिँ नि दुइटैले चाहिँ नि मान्यता दिएन र पछि संसद विघटन गर्नुभयो उहाँले। अब त्यो विघटन हुँदाखेरि मैले त्यो जुन धारा छ नि पहिले संसद विघटनको बदर भएको धाराहरू त्यो प्रक्रियागत भित्र पसेर कारण गर्नु भनेको छ त्यहाँ होइन, 2 3 4 5 6 7 भएर मात्रै जाने हो, तर त्यो कुनै पनि त्यहाँ प्रक्रिया पुरा भएको छैन भनेपछि त्यो हिजोको सामान्य अदालत निर्णय गरेको पनि उहाँले कारण गर्नुभएको छैन, त्यो यथावतै छ। अब फेरि चाहिँ नि त्यो नहुँदा अर्को फेरि उहाँले चाहिँ नि मसँग चाहिँ नि अब यो 5 को अनुसार चाहिँ मैले गर्न पाऊँ भनेर राष्ट्रपतिले उहाँले त्यो अधिकार दिएर विघटन भयो भनेपछि त अहिले त सबै राजनीतिक पार्टीहरू एकै थलोमा आएको वर्ष छ होइन। हिजो चाहिँ नि अब हामीले भन्न आन्दोलन गर्दाखेरि पनि आफ्ना आफ्नै ढङ्गबाट आन्दोलन गरे, संयुक्त थिएन।
हिजो फरक फरक तरिकाले सडकमा आउनुहुन्थ्यो।
अहिले त पाँचै दलको हिजो जसै 62 आन्दोलनमा पाँच दलको सुरुमा एउटा संयन्त्र बन्यो, संयुक्त जनआन्दोलन बन्यो, अहिले पनि यो अदालत मुद्दामा सबै राजनीतिक पार्टीहरू चाहिँ एकै ठाउँमा बसेर एउटा आफ्नै किसिमबाट चाहिँ संयुक्त रूपमा चाहिँ त्यहाँ निवेदन दिएको छ। अदालतमा चाहिँ त्यसलाई चाहिँ पुनर्स्थापना गरोस् र शेरबहादुर देउवाजीलाई नै त्यो प्रधानमन्त्रीको लागि दाबी चाहिँ उसको रहोस् भनेर होइन, त्यो एउटा छ। अनि नागरिक समाज त्यतिकै लागेको छ अहिले। र अहिले के पनि भर्छ आम नेपाली जनता अर्को पक्षमा छ र अदालतले पनि के हेर्छ भने संविधानसम्म छ छैन भन्ने कुरा हेर्ने हो होइन। एउटा त जनभावना त त्यसै पनि यसको विरुद्धमा छ, अर्को अदालत प्रक्रिया जुन निर्णय छ त्यो पनि उहाँले कार्यान्वयन गर्नु छैन। उहाँले त अझ मानहानि मुद्दा लगाउनु पर्ने, उहाँको बिचमा मानहानि मुद्दा पनि छ अहिले, किन उसले अदालतको निर्णय त कार्यान्वयन गरेकै छैन होइन। र एकपल्ट पनि उहाँ संविधान प्रतिसभा सदर भइसकेपछि पुनर्स्थापना भइसकेपछि उहाँले त हामीले आशा पहिलो बैठकमा उहाँले चाहिँ आफ्नो भावना आफ्नो चाहिँ राख्नुहुन्छ ठानेको अथवा चाहिँ उहाँले प्रस्ताउनुहुन्छ कि भनेर, तर उहाँले के हो त्यो संविधान पार्लियामेन्टभित्र आउनुभन्दा अगाडि चाहिँ राष्ट्रपति कहाँ बैठक बनाउनु सरदर भएर त्यहाँ चाहिँ नि मैले विघटन गरेर त मैले ठिकै जस्तो लाग्छ भन्ने हिसाबमा उहाँको जुन भित्रैदेखि एउटा आशय छ विघटन ठिक भन्ने कुरा, र त्यही भावना लिएर उहाँ पछि संविधान पार्लियामेन्टभित्र नपसेको नै उहाँले खालि लास्टमा एउटा उहाँले वक्तव्य दिनुभयो होइन। त्यो चाहिँ के 0.75 घन्टा बोल्नुभयो उहाँले, त्यो एउटा भयो। अरू कुनै पनि होइन त्यहाँ त्यत्रो विधेयकहरू थियो होइन, सरकारले ल्याउनु पर्ने त्यो कुनै पनि प्रयोग संसदको भूमिकाले एकदम न्यूनीकरण गरेर उहाँले चाहिँ नि झन्डै 2 महिनाको हामी त्यहाँ रह्यो हामी त्यहाँ, र उहाँले कुनै पनि कार्यक्रममा उपस्थितमा रहनु भएन भनेपछि त अहिलेसम्म संसदीय व्यवस्थामा अभ्यास दिएको काम चाहिँ उहाँले गर्नु भएन।
तपाईँले भने जस्तो यावत प्रमाणहरूका आधारमा पक्कै पनि प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भन्ने तपाईँलाई विश्वास छ।
पक्कै पनि हामीलाई विश्वास छ। अब न्यायमूर्तिले त न्यायको पक्षमा दिनु पऱ्यो नि, अनि केपी ओलीले गरेको न्याय छ कि अहिलेको आम नेपाली जनता र अहिले राजनीतिक दलले उठाएको थिएन, त्यहाँ पनि भौतिक रूपमा उपस्थित भएछ हामी। उहाँले जुन सङ्ख्या पुगेको छैन भने त्यहाँ चाहिँ दाबी पुगेको छैन, त्यहाँ उहाँहरूको पार्टीबिच द्वन्द्व छ भन्ने कुरा अस्ति देखाइदिएन हामीले 146 होइन त्यसमा।
भौतिक रूपमा उपस्थित हुनुभयो, तर यो कोरोना महामारीका रूपमा महामारीको अवस्थामा त्यहाँ तपाईँहरू जाँदाखेरि आलोचना पनि भएको छ, त्यो कुरा तपाईँहरूले ख्याल गर्नु भएको छैन।
त्यो त स्वाभाविक किन हुन्छ भने अब त्यसमा त यस्तो राजनीति अब आखिर सबै कुरा यो कोभिडलाई पनि सम्बोधन गर्ने त राजनीति नै हो नि। राजनीति राम्रो भयो भने कोभिड पनि अहिले मार्न परेछ, नेतृत्व सही नभएपछि मारमा खर्च पऱ्यो। नेतृत्व सही आउनलाई पनि त्यसले बचाउनलाई संविधान एउटा बचाउन हामी प्रथम पाए दायित्व हो, किन हामीले त्यत्रो सङ्घर्ष ल्याएको छैन, कयौँ शहीदहरू बलिदान छ त्यसमा होइन, हाम्रो कयौँ आन्दोलन भन्नु एउटा कार्यक्रमदेखि नेताहरूको त्यहाँ योगदान छ, त्यसलाई बचाउन त्यो हाम्रो ऊ भयो। अर्को के भने अब यो सरकारले चाहिँ कोभिडलाई सम्बोधन गर्नु छैन, त्यो सरकारले प्रयोग गर्नुपर्ने हाम्रो अब अहिले अवस्था छ, अहिले आवश्यक छ, जोखिम पऱ्यो जानुभयो।
देश बचाउनुपर्छ भनेर पनि जोखिम मोलेर तपाईँहरू त्यहाँ जानुभयो,
अब हामी त आन्दोलनमै ज्यान जोखिम आएर शहीद बनेर गएको मान्छे होइन हामी त होइन, हामीले जनताले त्यहाँ लगेको छैन होइन, तर हामी आम चाहिँ त्यहाँ चाहिँ मतलब नेपाली कांग्रेसका शुभेच्छुक होला अथवा चाहिँ नेपाल कम्युनिस्ट पार्टीका होला को को होला होइन, त्यो रूपमा चाहिँ त्यहाँ पनि हामीले सकभर सोसियल डिस्टेन्समै
एउटाको जनताको प्रतिनिधि भएर त्यहाँ पुग्नुभयो तपाईँहरू बाध्य।
त्यो बाध्यात्मक कसले तुल्यायो भने केपी ओलीले तुल्यायो। मैले सबै चाहिँ यो सूत्रको जड नै उहाँ हो कि यो कोभिड फैल्ने काम उहाँ नै हो। जस्तै उहाँले पहिले पनि त्यत्रो आमसभा गर्नुभयो, अब त्यत्रो संसारभर भनिरहेको छ अब सेकेन्ड चाहिँ मतलब यो भ्यारिएन्ट आउँदैछ भन्दा पनि उहाँले चाहिँ कहिले धार्मिक यात्रामा, कहिले चाहिँ यता जुलुसमा होइन, कहिले चाहिँ धरहर उद्घाटन यस्तै चाहिँ काम गरेर उहाँले फैलाएको उहाँ नै हो नि। सरकारले त सबै चिज कन्ट्रोल गर्नुपर्ने नि। अहिले के कोरोनाको महामारी फैलाउनु उहाँ नै हो र राजनीतिक असर ल्याउनु पनि केन्द्रबिन्दु उहाँ नै हो, भूकम्पको केन्द्र पनि उहाँ चाहिँ यो सबैको केन्द्रबिन्दु उहाँ नै हो।
कोरोना सङ्क्रमण फैलाउने केपी शर्मा ओली यहाँले भन्नुभयो, कस्तो देखा के तपाईँको नजरले कतिसम्म देखे?
यो मैले मात्र देखेर अहिले तपाईँ सोसियल मिडिया हेर्नुहोस् न, कि हामीले भनेको त सोसियल मिडिया जनताले लेखिरहेको छ नि, अहिले राष्ट्रपतिको बारेमा प्रधान बारेमा कस्तो कस्तो लेखिरहेको छ, उहाँ त पुरा चाहिँ चलाउनुहुन्छ सोसियल मिडिया त, उहाँ ट्विट गर्नुहुन्छ प्रधान, उहाँ हेर्नु भएको छैन। एउटा लाज हुन्छ नि, एउटा लाजको सीमा हुन्छ नि, कस्तो कस्तो हाम्रो गरिमामा चाहिँ राष्ट्रपतिलाई के के भने जनताले चाहिँ त्यो कहाँबाट आयो त्यस्तो कुराहरू
9 महिने 9 महिने 1 वर्ष 1.5 वर्ष सरकार चलाइरहेको बानी लामो सरकार टिको भनेर तपाईँले यति धेरै खेदो खन्नुभयो।
होइन। त्यही त उहाँले त नेपाली जनताले दुई तिहाई बहुमत हामीले फुटाएको होइन नि। पार्टीको नेतृत्व भइसक्यो, म जहिले पनि भन्छु एक नम्बर नेता जहिले पनि अलिकति समित हुनुपर्छ, उसले प्रतिपक्षको कुरा पनि सुन्ने हो, पार्टीभित्र प्रतिपक्ष हुन्छ त्यहाँ पनि कुरा उसले ब्यालेन्स गर्ने हो। अलिकति भागबन्धन नमिलेकोमा मिलाउन सक्ने काम उहाँको हो नि होइन। भागबन्ध हुन्छ राजनीतिमा त, भागबन्ध मिल्ने त राजनीतिमा जहिले पनि समस्या हुन्छ। जस्तै 46 सालको जनआन्दोलनपछि पनि भागबन्ध नमिलेर गणेश मान्जी र गिरिजाबाबु झगडा भएको नि, त्यो इतिहास त साँच छैन, हामी कृष्णजी र गिरिजाबाबु झगडा भयो नि भनेपछि त्यो सबै कुरा इतिहासले देखाएकोले यो चाहिँ गर्नु हुँदैन। मैले के चाहिँ प्रचण्डले ब्यालेन्स राख्नुपर्छ। आखिर हामी सबैले थाहा भएको त आलो बाल प्रधानमन्त्री हुने हो नि, तर त्यो छोड्नु भयो नि प्रचण्डजीलाई।
छोड्नुभयो उहाँले किन छोड्नुभयो न, बिरामी भइरहेको छ, के दुःख दिने होइन, अब कति वर्ष बाँच्ला भनेर होला उहाँको पनि होइन, एउटा मानवीय नाताले छोड्नु भयो नि होइन।
त्यो मनसाय आफ्नो ठाउँमा छ। त्यो
अब यत्रो रोगी छ, दुई दुई पटक त किन ट्रान्सफर गरेर यो बेला ठिक ल 5 वर्ष चलाओस्, तर केही केही कुरा उसले भाग बन्न खोजेको होला होइन, अथवा चाहिँ अध्यक्ष भनेर उहाँले निर्णय पनि दिनु गऱ्यो, त त्यहाँ पनि उहाँले के त्यो चाहिँ म सम्मान गर्न सक्नु भएन भनेपछि मेन त के भने हरेक चाहिने घर गृहस्थमा त्यही हुन्छ नि, बाउले सबै छोराछोरी सबै समान ढङ्गबाट मिलाउन सक्यो भने त त्यसको दोष त्यो बाउ नै हुन्छ नि, पिताजी नै हुन्छ नि। अब नेपालको राजनीति पोलिटिक्समा पनि त्यही हो, त्यहाँ कुनै पनि संस्थामा एक नम्बरको नेतृत्व नै गलत भयो भने त्यो सबै चिज भटाभट हुन्छ। अनि ठ्याक्कै चाहिँ केही चाहिँ सम्हाल्न नसकेको कारणले यो सबै मलाई दुःख लाग्छ। त्यत्रो जनताले मान्दै आफ्नै पार्टी फुटाएर उहाँले चाहिँ हेर्नुहोस् त कत्रो इगो होला उहाँको चाहिँ नि, कसलाई फाइदा छ उहाँले, के लाउनु छ उहाँको जिन्दगीमा, नाम कमाउने यो मालपात चाल नपाएको बीपी कोइराला बन्ने नामको कृष्णा बन्ने एउटा मौका आएको थियो उहाँले, राष्ट्र निर्माता समृद्ध सुखी नेपालको निर्माता बन्ने मौका आएको थियो। तर आज समृद्ध सुखी कहाँ छ? कोभिडको महामारी जनता भट्टाभट हरेक दिन हामी हेर्दाखेरि खालि संवेदना सबै हार्दिक देख्नु भएको छ। भनेपछि उहाँको त्यो हेर्नुहोस् त उहाँको राजनीति कस्तो भयो हेर्नुहोस् त, सामान्य प्रधानमन्त्री र अलिकति राष्ट्रपतिको बारेमा के के लेखेर जनताले त्यो हामीले भनेको हेर्न पनि लाजमर्द भएछ हामीले चाहिँ नि, तैपनि उहाँले चेतना आएको छैन
नेपाली कांग्रेसले प्रधानमन्त्री मात्रै होइन राष्ट्रपतिमाथि पनि प्रश्न चिन्ह खडा गरेका छ। एउटा सम्मानित पदमा सम्मानित त्यो राष्ट्रपति जस्तो व्यक्तिमा कांग्रेसले किन औँला उठाए?
होइन। कांग्रेसले त कुरा एउटा प्रतिपक्षी दलले चाहिँ संविधानसम्म निर्णय नगरेको भए हामी राजनीतिमा उठाउने कुरा त्यो हो। तर अनि आम नेपाली जनता राष्ट्रपति बारेमा के उठाइरहेछ तपाईँ सामाजिक सञ्जालभित्र पसेर हेर्नुहोस्। अस्ति यी कान्तिपुरले चाहिँ नि जुन प्रधानमन्त्रीले चाहिँ नि शेरबहादुर देउवाजीले चाहिँ राष्ट्रपतिलाई तिमी भन्ने कुरामा चाहिँ कति सञ्जालमा लेख्यो होइन, उठायो नि, त्यो त हामीले उठायो होइन नि, जनता उठाइरहेको छ नि होइन।
यो प्रश्न म उठाउँछु।
हिजो चाहिँ नि भनौँ अब राष्ट्रपति जुन चाहिँ पहिले पहिले राष्ट्रपति के गर्छ, सल्लाह लिन्थ्यो त्यहाँ कानुन विषय संविधान विषय सार्वजनिक रूपमा चाहिँ बोलाउँथ्यो यो के गर्ने भनेर होइन। राजले पनि त्यो बेला यो चाहिँ यही चाहिँ नागरिकताको बारेमा चाहिँ नि कुरा आउँदाखेरि सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई चाहिँ ल यसमा तपाईँले राय दिनुहोस् भनेर भन्नुभयो होइन। त्यस्तो चाहिँ गम्भीर चिजमा त चाहिँ यो राष्ट्रिय रूपमा चाहिँ एउटा राजनीतिक पार्टीको चाहिँ सरोकार विषय नेपाली जनता सरोकार विषयमा त राष्ट्रपति एकाएक चाहिँ निर्णय पठाउने र हामीले त्यो बेला राष्ट्रसभामा चाहिँ तिनवटा त्यो चाहिँ मन्त्रीमण्डलबाट सिफारिस गर्नेमा राष्ट्रसभा तिनवटा मनोनयन गर्नु के त्यो बेला शेरबहादुर देउवाजी गर्नुभयो होइन। तर उहाँले 2 महिना अड्काएर गर्दै गर्नु भएन। तर त्यसमा हाम्रो सरकार चाहिँ सकिएपछि उहाँ चुनाव जितेर आएपछि तुरन्तै अर्को तिनवटा चाहिँ उहाँको पार्टी गर्नु भनेपछि त पूर्वाग्रह राष्ट्रपति चाहिँ नि नेपाली जनता राष्ट्रपति हुनु भएन, पार्टी सबैको राष्ट्रपति हुनुपर्छ।
अनि
उहाँ चाहिँ हिजो चाहिँ नेपाल कम्युनिस्ट पार्टीको मात्रै राष्ट्रपति हुनुभयो, त्यसपछि उहाँ नेकपा एमालेको राष्ट्रपति भन्ने कुरा चाहिँ आम नेपाली जनताको बुझाइ छ अहिले, यो हाम्रो मात्र बुझाइ होइन।
नेपाली कांग्रेसले राष्ट्रपतिलाई तिमी भनेर सम्बोधन गर्ने हो त प्रधानमन्त्रीको दुखी छ, उहाँले भन्नुभएको छ तिमी भन्ने हो राष्ट्रपति पदलाई भनेर प्रधानमन्त्री भनेको अभिव्यक्ति तपाईँले सुन्नु भएको छ नि।
त्यसकारण राष्ट्रपति राजालाई तपाईँ हेर्नुहोस्, हरेक हाम्रो चाहिने मतलब के भने कविता लेख्दा तिमी राजा यसो गर, तिमी राजा यसो गरेर कविता लेख्छ, हजुर राजा भन्दैन, होइसिन्छ भन्दैन कवितामा होइन। राष्ट्रपति भनेको त अझ यो त डेमोक्रेसी गणतन्त्रमा हिजो पो हजुर हक्से भन्ने कुरा आउँछ, अहिले त अङ्ग्रेजीमा के भन्छ यु भन्छ नि। यदि हामी सबै समान समाजबाट विश्वास गर्ने त तिमी नै भन्ने हो।
तर त्यो कविता होइन नि त, एउटा त पार्टीले निकालेको,
त्यो कुनै आशयले भनेको होइन त्यो त होइन। त्यसलाई इस्यु बनाउनु भएन नि। हिजो राष्ट्रपतिले पनि एउटा मैले गरेको एउटा कार्यक्रममा चाहिँ नि अब शेरबहादुरले बोल्दै थियो, ताली पड्काउँदै थियो जन उताबाट अर्को साइडमा होइन। अब यता साइडमा चाहिँ नि अलिकति सुनेर उहाँले बोलेको होइन सिटी हलमा, त्यो मैले नै झन् गणतन्त्र दिवसमा चाहिँ नि एउटा कार्यक्रम चाहिँ नि गरेको थिएँ सिटी हलमा होइन। अनि पछि राष्ट्रपतिले चाहिँ नि खोइ ताली त यता बज्यो, खुब हाँस्नुभयो त मैले केही पनि बुझेन भनेर हाँस्नु भयो होइन। त्यसमा धेरै कमेन्ट आयो होइन, भयो नि होइन।
त्यो पनि सार्वजनिक भएकै कुरा हो नि।
भने यस्तो त्यो आशयपूर्ण ढङ्गले भनेको होइन त्यो होइन, त्यो हेपेर भनेको त्यो के एउटा स्वाभाविक रूपमा भनेको कुरा हो कि
तर प्रधानमन्त्रीले हेपियो राष्ट्रपति जस्तो सम्मानित पदलाई हेप्ने काम भयो भनेर त उहाँले सार्वजनिक भन्नुभयो नि त, उहाँले चित्त दुखाउनु भएको छ।
होइन। त्यो त्यही त भने त्यो चाहिँ उहाँले पनि स्वाभाविक रूपमा होइन नसुनेकै हो त्यहाँ चाहिँ नि होइन। तर उता चाहिँ सबैले ताली पड्काएपछि राष्ट्रपतिले बुझ्नु भएन। त्यो इस्यु चाहिँ नि मैले त्यही भने यो दुइटै इस्यु चाहिँ नि के भने यो वास्तवमा भन्नु कुनै इन्टेन्सनले होइन कि एउटा चाहिँ नि गुड गेस्ट रूपमै भनेको, तर तिमी भन्न पाउँछ भनेको मैले के राष्ट्र प्रमुखलाई पनि तिमी भन्न पाउँछ, राजाले तिमी भन्न पाउँछ, राजाको बारेमा कविता लेखेर तिमी राजा जनताले यस्तो भइरहेछ भने कविता लेखेर तपाईँ पाउनुहोस् न। हरेक तपाईँ कविता हेर्नुहोस् राजाको बारेमा कहिले पनि त्यहाँ तपाईँ र हजुर भनेको हुँदैन। यो चाहिँ नन पोलिटिकल इस्यु भनेको कि मैले चाहिँ त्यही तिमी भनेको कुरामा चाहिँ कति कमेन्ट आयो होइन, सरकारकै विरुद्धमा कमेन्ट धेरै आयो नि।
होइन। त्यस कारण चाहिँ हरेक कुरालाई चाहिँ प्रधानमन्त्रीले चाहिँ राष्ट्रपतिको डिफेन्स गर्न आवश्यक छैन। उहाँको मात्र राष्ट्रपति हो, हामी सबै राष्ट्रपति हो नि, हामीले थाहा राष्ट्रपति गरिमा राख्नुपर्छ भनेर होइन। तर उहाँले त राष्ट्रपतिको बारेमा के बोल्यो कि त उहाँले ठ्याक्कै चाहिँ नि प्रतिवाद गर्नुहुन्छ, पुरा डिफेन्स गर्नुहुन्छ उहाँले, जुन आवश्यक थिएन। राष्ट्रपतिको आफ्नै प्रवक्ता छन् त्यहाँ चाहिँ नि, उहाँ राष्ट्रपतिको प्रवक्ता हो।
आवश्यकताभन्दा
उहाँ राष्ट्रपति स्वतन्त्र निकाय हो राज्यको चाहिँ सामान्य संविधानले उहाँ संविधानको संरक्षकको राष्ट्रिय एकताको प्रतिरूप मानेको छ। अनि प्रधानमन्त्रीको राष्ट्रपति हो, उहाँले डिफेन्स गर्नलाई उहाँको छोराछोरीले पिटेको जस्तो हो र त्यो गाली जस्तो हो र मेरो छोरीले किन गाली भने उहाँ त राष्ट्रको पिता हो, राष्ट्रपति हो उहाँ चाहिँ। यो कुरा चाहिँ सामान्य प्रधानमन्त्री जहिले पनि केही कुरा कसै अस्ति पनि देख्यो भने अब पत्रकार लेख्न पाउँछ कार्ड, अमेरिकामा कत्रो कार्ड आउँछ, राष्ट्रपतिले घोडा चढेर चढिरहेको छ डेमोक्रेसीमा, नराम्रो काम गरेको त्यसमा कार्टुन लेख्छ। इन्डियामा आरके लक्ष्मणले कत्रो कार्टुन लेख्छ त्यो बेला इमर्जेन्सी टाइम इन्दिरा गान्धी बारेमा होइन। अब उहाँले कार्टुन अस्ति राष्ट्रपति खल्तीमा छ भनेर राजो सिपेट ल्याएर कार्टुन काट्ने कत्रो उहाँले चाहिँ त्यसमा कमेन्ट गर्नुभयो, पत्रकारले भने निर्लजता भएको पत्रकार भनेर भन्नुभन्छ। भनेपछि उहाँको हरेक कुरा राष्ट्रपति कसै के भनेको छ उहाँले दुख्ने, चित्त दुख्ने कि उहाँको मुटु दुख्ने, त्यो किसिमको आशय उहाँ बोलिराख्नु भएको छ, जुन चाहिँ नि त्यो गलत हो।
जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले 76 को धारा 3 बमोजिम विश्वासको मत लिनु पर्थ्यो, उहाँले लिनु भएन। उहाँले मार्ग प्रशस्त गर्ने र मैले विश्वासको मत लिन सक्दिनँ कि भनेर धारा 5 मा लानुभयो र 5 बमोजिम राष्ट्रपतिले 21 घन्टाको समय दिनुभयो। 21 घन्टाको समय दिँदै गर्दा नेपाली कांग्रेसले पनि विभिन्न जोडबल गर्दै जोडघटाउ गर्दै बहुमत पुर्याउने काम गर्यो। अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओली पनि राष्ट्रपति कार्यालय पुग्नुभयो। त्यहाँनिर के भनिएको छ भने राष्ट्रपतिले ती दुईटा कुराहरू हेर्दै गर्दा राष्ट्रपतिलाई मनसिब लागेमा भन्ने शब्द रहेछ, अनि उहाँलाई लागेन त विघटन गर्नुभयो, अब अदालत पुगेर हुन्छ र?
होइन, उहाँले लाग्दैमा गर्ने पनि होइन नि, त्यो विवेक प्रयोग गर्दाखेरि पनि त्यो सही हुनु पऱ्यो नि, विवेक चाहिँ न्यायोचित हुनु पऱ्यो नि। उहाँले के हुनु, एउटा त उहाँले 21 घन्टा दिएको त्यो पनि त्यो चाहिँ नपुर्याओस् सङ्ख्या, किन त्योभन्दा पहिले 3 दिन दिएको थियो हामीलाई, 72 घन्टा दिएको थियो होइन। अब एक त आफ्नै पार्टीभित्र हिसाब मिलाउनु समय चाहिन्छ, राति भन्ने त्यो कुरा हामीलाई राति त केही पनि मुभमेन्ट हुँदैन, हामीले मुभमेन्ट बिहान 8 बजेपछि नुहाइ धुवाइ गरेपछि मुभमेन्ट गर्ने हो, 8 बजीदेखि 5 बजीसम्म भनेपछि हामीले त 21 घन्टा पनि रहेन। अब त्यो पनि विभिन्न पार्टीको चाहिँ त्यत्रो एउटा चाहिँ दुई धारामा विभाजित भइरहेको चाहिँ जसपाले मिलाउनु पर्ने थियो हामीलाई पनि होइन। यता हाम्रै पार्टीभित्र पनि केही मिलाउनु पर्ने, उता एमालेको पनि मिलाउनु पर्ने होला। अब त्यो अवस्थामा सकभर चाहिँ समय नदिने अनि नपुर्याएपछि अनि एकैपल्ट प्रधानमन्त्री केपीलाई त्यो अधिकार हुन्छ विघटन गर्ने मानसिक रूपमा त्यो 21 घन्टा त्यहाँ पनि दुराशापूर्ण त्यो 21 घन्टा टाइम दिएको नहोस् भने, तर हामीले पुर्यायो। तर केपी ओलीजीले त भौतिक रूपमा उहाँको मान्छे उपस्थित थिएन नि होइन, उहाँले त विश्वास मत लिनै पर्छ, जबकि पहिलोको निर्णयमा चाहिँ विश्वास मत लिएर आऊ भनेपछि उहाँले त प्राण दिँदाखेरि अनि विश्वास मत चाहिँ नलिने अनि एकैपल्ट 5मा हान्न पाइन्छ उहाँले, त्यहाँ फेल भएपछि 5मा जाने हो। अनि राष्ट्रपति आफ्नो अनुकूल छ भनेर राष्ट्रपतिले कन्भिन्स गरेर त्यो प्रक्रिया नपुर्याएर जुन अदालत निर्णय छ प्रक्रिया पुर्याएर मात्र गर्नु अनि मात्र गर्न पाइन्छ भन्ने छ होइन। त्यो नपुर्याएर एकैपल्ट 5 जाँदाखेरि त्यो त संविधान सम्मत भएन नि होइन, त्यो 3 पुरा गर्नु पऱ्यो उहाँले होइन। नभएपछि त अनि उहाँले चाहिँ बरु राजीनामा दिनु पऱ्यो या त ल मसँग छैन, त्यहाँ हार्ने या जित्ने भन्ने कुरा त रहन्छ नि। हामीले उहाँले देख्नै पाएन पार्लियामेन्टभित्र, उहाँलाई हामी मत दिनै पाएन, मत दिनु पाउनु त हाम्रो अधिकार हो नि। त्यो राष्ट्रपतिले पहिले भन्नु ल मत लिएर आउनु 30 दिनभित्र भनेपछि उहाँले दिनु भएन। अनि के भन्छ मसँग त्यो सङ्ख्या छ म नि तपाईँले बनाउनुहोस् भनेर बोलेको आम नेपाली जनता थाहा छ नि, एकै घन्टामा झुटो सबैले बोल्न सकिन्छ। तर प्रधानमन्त्री त्यो नैतिकता पनि उहाँले विचार गर्नु भएन कि खालि सत्तम कस टिक्ने के टिक्नु बाद म रहिरहन्छ भनेर उहाँ राष्ट्रपतिलाई चाहिँ कन्भिन्स गरेर चाहिँ राष्ट्रपति उहाँकै रबर स्ट्याम्प पनि हुनुभयो होइन। देख्यो नि त्यो त अहिले हामीले भनेको, त्यस कारण त त्यो गलत हो त्यो चाहिँ। अब 5मा पनि जानलाई त 5मा विश्वास मत लिनुपर्छ 30 दिनभित्र होइन। अब उहाँले एकैपल्ट विघटन गर्नुभयो, मसँग बहुमत नहुने भयो, विश्वास नै एकैपल्ट विघटन जानुभयो। र 5मा जाने हो भने त विश्वास मत लिनु पऱ्यो नि उहाँले, ल अहिले तिम्रो चाहिँ हातमा बहुमत छ, त्यो पनि राष्ट्रपति भेरिफिकेसन गरे हुन्छ नि। जसरी अस्ति हामी क्युमा बसेर ल हामी फिजिकली हामीसँग त्यो मत छ है, यो कुनै चाहिने जालसाजी होइन, हामीसँग पुरै छ सङ्ख्या भनेर हामी गए होइन।
मैले यही रोकेँ, तपाईँले यो भन्दै गर्दा कांग्रेस नेता लक्ष्मण घिमिरेको भनेपछि यहाँले बुझिसक्नुभयो, उहाँको अभिव्यक्ति तपाईँले हेर्नु भएको छ।
बुझेँ ए मैले पुरै पढेँ उहाँको।
यसमा धारणा के छ तपाईँ?
होइन, त्यो त व्यक्तिगत हुन्छ। अब हामी त एउटा दलको निर्णयलाई मान्ने हो भने उहाँ त अहिले त्यो ट्र्याकभन्दा बाहिर छ। उहाँ न केन्द्रीय सदस्य हुनुहुन्छ अहिले, न पार्टीको संसदीय दलमा हुनुहुन्छ उहाँ, न कहीँ पनि न एमपी हुनुहुन्छ। उहाँले आफ्नो धारणा राख्नु एउटा नागरिकको हिसाबमा त्यो राख्न पाउनुहुन्छ होइन, राख्न पाउनुहुन्छ।
एउटा पार्टीको त महत्त्वपूर्ण व्यक्ति त हो नि।
उहाँ हिजोको चाहिँ हाम्रो सचेतक पनि हो, त्यो उहाँको आफ्नो धारणा भयो, तर पार्टीको हाम्रो धारणा त होइन त्यो त। पार्टी त हामी सबैले निर्णय गरेर प्रधानमन्त्री दाबी गर्ने भनेर निर्णय गरेर संसदीय दलले संसद व्यवस्था के हुन्छ, त्यो दलको निर्णय मान्नु पऱ्यो नि हामीले त।
उहाँले नजिर बस्छ कि यस्तो एउटा पार्टीको सांसदलाई चोरेर ल्याएर हस्ताक्षर गर्दाखेरि भोलि बिहान काङ्ग्रेसका पनि चोरी पनि हुने कि भन्ने।
होइन, त्यो त हिजो पनि भनेको थिएँ होइन, चोर्ने भएन। यो त के भने सरकारले राम्रोसँग काम गर्न सकेन भने होइन, तिनमा चाहिँ दलकै निर्णय चाहिन्छ, त्यसैले त्यहाँ दलको निर्णय चाहिँ चाहिन्छ। तर पाँचमा जान्छ प्रतिनिधि सभाको संसदलाई त्यहाँ अधिकार दिएछ, कुनै दलको नेता भनेको छैन। तिनमा त हामीले दलकै नेता भनेको छैन, प्रतिनिधि सभाको दलको नेता
5 अनुसार त भिमसेन दास प्रधान पनि दाबी गर्न पाउँछ, अधिकार छ त्यहाँनिर, गर्नु पर्यो।
दाबी गर्नु पाउँछ, पाउँछ। तर मलाई सबैले त्यो एक्सेप्टेन्स गर्नु पऱ्यो होइन। अब त्यो मेरो चाहिँ हैसियत अलिक पुगेको छैन होइन, हुनसक्छ त्यो एक्सेप्टेन्स भएका मान्छेहरू, तर उहाँले आँट गर्नु भएन र सबैले अहिले पार्टी सभापतिलाई नै अगाडि सारेको छ यो प्रतिनिधि सभाको संसद हैसियतले भने त्यो संविधान सम्मत थियो नि। भनेपछि जुन चाहिँ अहिले सामान्य राष्ट्रपतिले जुन विघटन गर्यो त्यसले त्यो असंवैधानिक कदम हो कि उहाँको चाहिँ त्यो धारा अनुसार उहाँको भएन त्यो। र कमसेकम भनौँ मैले अहिले पनि संविधान विरोधलाई पूर्व न्यायाधीश बोलाएर यसमा के गर्ने राय लिए भएर त्यो राय सार्वजनिक हुन्थ्यो नि, सबैले सल्लाह दिन्थ्यो नि, त्यसमा राष्ट्रपति गरिमा नै बढ्थ्यो। अहिलेको राष्ट्रपतिको पदको गरिमा कहाँ खस्केछ भन्नुहोस् त? खस्केन अहिले त एकदमै। त्यो हामीले भनेको छौँ एउटा राष्ट्रपतिले जुन इज्जत पाउनु पर्ने नेपाली जनता त पाउनु भएन उहाँले अहिले होइन। दुई दुई पटक राष्ट्रपति बन्नुभयो उहाँ होइन। रामबदल त उहाँ पनि मधेसको नि, कति मान्छे शङ्का थियो यसले मधेस मात्र मुद्दा उठालो भनेर होइन। राष्ट्रिय एकताको प्रतीक रूपमा उहाँ बस्नुभयो। त्यस्तो समस्यामा सबै राजनीतिक पार्टीले बोलाउनु कुरा हुन्छ, संविधानविदलाई बोलाउनु, उहाँका पनि सल्लाहकार आफ्नै छ नि, तर त्यति पुगेन उहाँले बाहिर बोलाउनुहुन्छ यो के हो भनेर होल्ड गर्नुहुन्छ त्यस निर्णयहरू त्यहाँनिर। तर उहाँले चाहिँ एकै मिनटमा स्वात्तै हानिदिनु भयो भनेपछि त उहाँ त कहीँबाट प्रभावित भएर चाहिँ सञ्चालित राष्ट्रपति जस्तो देख्नुभयो नि उहाँ त प्रधानबाट सञ्चालित। यो त मैले मात्र भनेको सबैले भने, त्यसैले त्यो खल्ती रायो कार्टुन पनि त्यही हो नि। उहाँ त प्रधानमन्त्री खल्तीको चाहिँ राष्ट्रपति देख्यो नि, त्यो आम नेपाली जनता थाहा भएको कान्तिपुरमा त्यो कुरा लेख्यो
अब मानिलिउँ अदालतले प्रतिनिधि सभा विघटनलाई सदर गरिदियो भने कार्तिकको अन्तिम हप्ता र मक्सिरको पहिलो हप्ता त निर्वाचनको मिति तय गरिएको छ। त्यतापट्टिबाट सम्भव कति देखिन्छ ल सदरै भयो भने मानौ
होइन। सदर त हुने सम्भावना म कम देख्छु होइन होइन।
भयो भने
अब त्यो भयो भने अर्को मात्रै हो होइन, त्यो भयो भने पनि फेरि राजनीतिक पार्टी बस्छन्, त्यसलाई मान्ने कि नमान्ने भन्ने कुरामा होइन। अब हिजो पनि सामान्य अदालतले निर्णय गरेको नि राजाको चाहिँ त्यो विघटनको विरोधमा त हामी उत्रे नि, पुनर्स्थापना गरेर छोडे नि, पुनर्स्थापना पक्षमा त थिएन अदालत, तर हामी आन्दोलनमा लाग्नु पऱ्यो। किन त्यस्तो निर्वाचन भाग लिँदाखेरि त त्यो निर्वाचन चाहिँ द्वेषपूर्ण हुन्छ, त्यो निष्पक्ष हुँदैन। अहिले सबैले शङ्का के छ, केपी ओलीजीले गरेको निर्वाचन निष्पक्ष हुँदैन। उहाँको अहिलेको 2 वर्षसम्मको काम कारवाही रवैया, आफ्नो पार्टी साथै कारवाही होइन, प्रतिपक्ष कहाँ छ भन्ने, उहाँको बोलाइ है, अहिले उहाँको गराइ, एउटा बोल्ने अरू गराउने भनेपछि उहाँ त पुरा निर्दोष ढङ्गबाट चाहिँ मनै राज्य हो है, तिम्रो केही पनि यहाँलाई म संविधानवाद पनि मान्दैन हिसाब लागिरहेछ नि उहाँले त। फर्स्ट डे वानदेखि नि
कांग्रेस नेतृत्वमा गएर गराएको चुनाव चाहिँ राम्रो हुने, अरूले गराएको चुनाव चाहिँ नहुने।
त्यो राम्रो भइरहेछ नि। हामी त आफ्नै पार्टी सभापति हाल्यो, कृष्णप्रसाद भट्टराई आफै हाल्यो, धानले आफै जित्नुपर्ने हो नि। हामी निष्पक्ष चुनाव विश्वास गर्छौँ नि, त्यसोलाई सबै कम्युनिस्ट पार्टीले ल्याएको नि। हामी आफू पञ्चायतमा गएर प्राण बन्न सक्थ्यौँ नि त्यो बेला राजाले भनेको बेलामा। हामी यो बौद्ध सबैको दलहरूको भावना अनुसारको बौद्धिक व्यवस्था होइन, बहुलवादको अवस्थामा जानुपर्छ भने सबै राजनीतिक कम्युनिस्ट पार्टी जसले दल व्यवस्था मान्ने उनीहरूले पनि ल्याएर यहाँ ल्याए नि। हिजो कृष्णप्रसाद शीतलले हाम्रो गृहमन्त्रीखेरि होइन, हिजो गिरिजाप्रसाद प्राइम मिनिस्टरखेरि हामी चाहिँ 64मा हारे, प्रचण्ड पार्टी ठुलो पार्टी भयो। शेरबहादुर देउवा 74 आफै हारे, हामी 23मा झरे। माओवादी हामी धानले गरेन, तर त हिजो वामदेव टाइममा कसरी धानले भयो स्थानीय निर्वाचन, त्योभन्दा 10 गुणा धानले हुन्छ।
त्यतिखेरको त्रास अझै पनि छ नि तपाईँ
त्यो देखेको कुरा हुन्थ्यो त। हामी हेऱ्यो नि गाउँ गाउँमा कति चाहिँ नि अब सबै चाहिँ निर्वाचन प्रेसर दिएर राज्यले गर्छ, कयौँ देशमा भएछ नि धानलीपूर्ण होइन, होइन क्याम्बोडियामा भएछ, पाकिस्तानमा भएछ कुनै बेला होइन।
त्यस्तै हुने हो कि भन्ने आशंका गर्नुभएको छ।
त्यस्तो भयो त्यसको फेरि नाम के हुन्छ भने एकचोटि द्वन्द्व भएको राज्य फेरि अर्को द्वन्द्व आउन सक्छ, त्यसलाई स्वीकार्न त सकिँदैन नि। द्वन्द्व भएर कयौँ मुलुकमा गृहयुद्ध भएछ निर्वाचन परिणाम त गलत भएपछि। त्यस्तो किसिम नहोस् भनेर हामी चाहिँ चुनावमुखी पनि सबैको साझा सरकार हुनु पऱ्यो, त्यसै त सर्वदलीय सरकार हुनुपर्छ कि।
अहिले तपाईँहरूले एउटा गठबन्धन बनाउनु भएको छ, माओवादी केन्द्र सग्लो छ, जसपाबाट केही तान्नु भएको छ, स्वयं एमालेबाट केही तानेर बनाउनु भएको छ। यो गठबन्धन लामो समय निर्वाचनसम्म जाने भनेर भन्नुभएको छ।
एमालेबाट हामीले तानेको, एमाले केपी ओलीकै कारणले एमाले फुटको सङ्घारमा गयो, त्यो हामीले तानेको होइन नि। उहाँले फेरि चाहिँ नि हामी कहाँ आउने प्रतिबद्ध जाहेर हुँदा आउने फेरि गयो नि, हामी कहाँ आएन नि, बहिष्कार चाहिँ गर्यो संसद दलमा चाहिँ उहाँले भाग विश्वासमा दिएन।
विश्वासको मत दिएन।
तर पछि चाहिँ नि यो सिँगै गरेर दिने भन्ने विषयमा फेरि उहाँ कति एकता हुन सक्ने फेरि पहल गर्नुभयो, त्यो पहलले फेरि ठुक्राउनु भयो केपीले भनेपछि बारम्बार त्यो गणेश मानले जनरल भने जस्तै अब जति हामी पनि कति अगाडि भित्तामा पुग्नु अर्को उपाय नै छैन, भित्तामा पुग्नुभन्दा के वार के पार भनेर गणेश मानले आन्दोलन गर्नुभयो। संविधान राजनीतिको विरुद्धमा हामी उत्रे त्यो बेला। त्यस्तै हुन्छ राजनीतिमा, धेरै पेलान भएपछि विकल्प भएपछि त कि त फुट्ने हो कि त लड्ने हो, सङ्घर्ष गर्ने पार्टी।
तपाईँहरूले बोलाउनु भयो होइन, उहाँहरू पार्टीभित्र सङ्घर्ष गर्दा गर्दा थाकेर यता आउनुभयो।
हामीले बोलाएको होइन, उहाँहरूकै कारण थाकेर हाम्रो साथमा आउनुभएको उहाँहरू। ल भएन यो केपीको चाहिँ यो स्वेच्छाचारले दमनलाई चाहिँ
अब कङ्ग्रेसले काँध हालेर डोर्याएर हिँड्न सक्ने सम्भावना कतिको छ उहाँहरूलाई?
अनि डराउनु भएन। यो अहिले केपीको विकल्प खोज्ने एउटा रणनीति हो अहिलेको चाहिँ नि, होइन? भोलि त आफ्नो ठाउँमा चुनाव लड्छौँ नि हामी, एमाले आफ्नो ठाउँमा लड्ला होइन।
तर निर्वाचनसम्म सँगै जाने यो गठबन्धन जान्छ भन्नुभएको छ त।
त्यो त अहिले त्यो निर्णय भएकै छ। अहिले त हामी अहिलेको एजेन्डा भनेको केपीको विकल्प खोज्ने हो, होइन? भोलि चाहिँ नि अब कार्यरत पनि हुनसक्छ चुनावमा चाहिँ नि, होइन? नहुने होइन। अब आउने गभर्मेन्ट भने कोलिसन गभर्मेन्ट हो, कुनै पनि पार्टीले दुईटै बहुमत ल्याउन सक्दैन, अब न भूत न भविष्य, म्याक्सिमम् बहुमत ल्याउने हो। त्यो बहुमत ल्याउनेमा चाहिँ नि होइन, संविधान हामीले लेख्यो त्यसो होइन नि, त्यो नहोस् भने।
व्यवस्था नै यस्तै बनाउनु भएको छ तपाईँहरूले कहाँबाट?
तर के अब नेपाली जनता विश्वास दिलाउन सक्नु पऱ्यो नि। नेपाली जनता कुन नेता विश्वास गर्ने त? अब यत्रो बहुमत दिएर पार्टी फुटाइदिनु भने किन बहुमत दुई तिहाई दिन्छ? अब दुई तिहाई त खराब रहेछ, झन् मता हात्ती जस्तै निरङ्कुश भएर प्रधानमन्त्री। बरु सिम्पल बहुमत कमसेकम चेक एन्ड ब्यालेन्स हुन्थ्यो होला, होइन? अब सिम्पल बहुमत जान्छ होला 51%, त्यतै जान्छ अब।
सम्भावना त्यता डोरियो। अब अर्को जसपाका पनि कुरा गर्ने गरौँ। जसपा पनि एउटा बालुवाटार निकट छ, एउटा त्यहाँबाट रुष्ट छ, गठबन्धनमा छ भनिन्छ। यहाँनिर शक्ति केन्द्रहरू लागि परेका छन् भन्छन् क्या, यो दलहरूलाई फुटाउन, जुटाउन, व्यवस्था परिवर्तन गर्न, व्यवस्थाभित्रका पात्रहरूलाई खेलाउन निकै सक्रिय छन् भन्छन्। यहाँलाई कस्तो लागिरहेछ यो?
होइन, त्यो स्वाभाविक हो, होइन? नेपाल चाहिँ यस्तो सामरिक चाहिँ ठाउँमा छ हाम्रो देश, एकातिर कम्युनिस्ट शासन चलेको, होइन, एउटा चाहिँ इमर्जिङ होइन नेसन, होइन, एउटा चाहिँ चिन जो विश्वमा एउटा प्रभावशाली रूपमा अगाडि बढेको छ।
उत्तरी देश
अर्को दक्षिणमा डेमोक्रेटिक कन्ट्री जो पनि विश्वमा अर्को प्रभावशाली, होइन, ह्युमन रिसोर्सदेखि लिएर मिलिट्री पावर, होइन, टेक्नोलोजीदेखि लिएर दुइटै त्यसको बिचमा हामी छौँ।
उदयमान छ,
यो मुलुकमा केही तलमाथि भयो भने दुईटैलाई असर पर्छ। यहाँ अस्थिरता भयो भने, होइन, दक्षिणलाई भने सामरिक दृष्टिकोणले किन एक अर्का छ नि फरक चाहिने आइडियोलोजीको मुलुक छ नि, होइन?
त्रास उत्तरलाई पनि छ, दक्षिणलाई पनि छ।
त्यो अमेरिका क्यानाडा जस्तो होइन नि, होइन, फरक छ नि, आइडियोलोजी फरक छ, होइन? र तिब्बत मुभमेन्टमा चाहिँ नि हिजो तिब्बतका चाहिँ नेता, होइन, दलाई लामा इन्डिया भएर सदनमा लिइरहेछ, त्यसलाई चाहिँ चाइना रिकगनाइज गरेको छैन। र फेरि यहाँ एन्टी तिब्बत मुभमेन्ट गर्ने पनि एकचोटि गरेको थियो, खम्बा अभियान भनेर खम्बालेहरू, होइन, पछि नेपाल सरकार त्यसलाई तय गर्यो, होइन। विभिन्न घटना यहाँ हुन सक्छ। इन्डियाले जहिले पनि माइक्रो लेभलमा नेपालको हरेक कुरा गतिविधि हेरेको हुन्छ। म इन्डियाले दोष दिन्छु, त त्यो गतिविधिमा आफू प्रयोग हुने नेता यहाँको दोषी हो, हामी दोषी हो, होइन?
हामी दोषी हो, नेतृत्व गर्ने व्यक्ति दोषी हो यहाँनिर।
चाइनाले पनि हेर्छ, होइन? जस्तै अब हिजो चाइनाले चाहिँ एउटा भर्चुअल कार्यक्रम गर्यो नि, त किन गर्यो त भर्चुअल कार्यक्रम? नेपाली जनता हात लिन सकिन्छ यस्तो कोभिडको महामारीमा, होइन?
उसको पनि चासो बढ्यो यो बेलामा।
उसले त हिजो एकता नटुटोस् भने दौडेकै हो नि, खुलेआम दौडेको चाहिँ चाइना एम्बेसडर। चाइनाका कम्युनिस्ट पार्टी नेता बारम्बार नेपालमा आएको होइन, उनीहरूले प्रश्न दिएको यहाँका रक्षा मन्त्रीलाई, रक्षा मन्त्री प्रश्न दिनुहुन्छ, देशको रक्षा मन्त्री मेरो पनि रक्षा मन्त्री हो नि, देशको प्रधानमन्त्री मेरो पनि प्रधानमन्त्री, पार्टी पार्टी ठिक छ, हिजो गर्यो त्यो ठिक छ, पार्टीमा लेभलमा कुराकानी भयो नि कोभिडलाई कसरी एड्रेस गर्न सकिन्छ भने। तर नेपाल सरकारका रक्षा मन्त्रीले चाहिँ त्यो उनले जुन पोलिटिकल आइडियोलोजीको ओरिएन्टेसन दियो यहाँ आएर, त्यसमा रक्षा मन्त्री सहभागी हुनुहुँदैन नि। हो, त्यो सहभागी हुँदाखेरि इन्डियालाई पनि चित्त बुझेन होला, त्यो त इन्कार्नेसन टु that system भयो नि, उसले इन्डक्सन गरेर गयो नि, है यसो गरेर जाऊ भनेर, होइन? भनेपछि इन्डियाले त्यो शङ्काको घेरामा पार्नेको त अहिलेको सरकार हो, र उसले पनि अब के यहाँ केही चाहिने प्रो चाइनिजहरू एक्टिभिटी बढ्यो, नेपाल कम्युनिस्ट पार्टी चाहिँ अलि इन्क्लाइन हुन थाल्यो भनेर उसलाई पनि मन लाग्यो, उसले खेल्ने ठाउँ कसले दियो? हामीले दियो। हामी तटस्थ रूपमा बस्नुपर्ने हो नि हाम्रो परराष्ट्र नीति त, होइन? हाम्रो चाहिँ त्यो बेला पृथ्वीनारायण शाहले जुन अख्तियारको नीति त्यही नै हो हाम्रो, दुई ढुङ्गाको तरुल भनेको, त्यो दुइटैले ब्यालेन्स गरेर त्यहाँबाट फाइल लिने हो, झगडा गराउने होइन। उनीहरूले दुइटैले आत्मविश्वास कन्फिडेन्स लेभल लिएर नेपालको विकास गराउने हो।
तर दुईटालाई प्रयोग गर्ने
प्रधानज्यू, हाम्रो समय घर्किँदो छ, तपाईँसँग धेरै कुरा सोध्नु बाँकी छ। अब यो नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 जारी भयो, के छ धारणा, के बनाउनु भएको छ यसमा?
यो बारेमा पनि अब हामी त यो नागरिकता पास गर्ने पक्ष भनेर नै होइन, दुई पटक हामीले प्रतिनिधि सभा लिएको हो। र अहिले चाहिँ नि 70 साल असार 3 गते राजव्यवस्था समिति शशि श्रेष्ठ नेतृत्वमा यसको सबै चाहिँ छलफल भएर चाहिँ प्रतिनिधि सभामा चाहिँ अहिले टेबलमा हेरिरहेछ। तर टेबल ल्याउनै दिएन उहाँले होइन। हिजो पनि ल्याउँदाखेरि उहाँले चाहिँ यो नागरिकताबारे यति धुमधडाका विरोध गर्नुभयो केपी ओलीले है, उहाँका मन्त्रीमण्डलका साथीहरूले होइन।
जसले यति धेरै विरोध गरिरहेको थियो त्यो मान्छे
तर अहिले आएर चाहिँ उहाँ सौदाबाजी रूपमा चाहिँ नि जसपाले चाहिँ आफ्नो साथमा लिएर सरकार बचाउने, कुर्सी बचाउने रूपमा चाहिँ उहाँले चाहिँ के भने संसदभित्र प्रवेश गरेर भए त्यो सबैको एउटा साझा हुन्थ्यो, हामीले ल्याइ पनि सकेको, त्यहाँ पक्ष भोट खस्ला तर त्यो पासै हुन्छ त्यहाँ, किन कांग्रेस पक्ष त्यसमा छन् होइन सबै साथ। त खालि नेपाल कम्युनिस्ट पार्टी एमालेमा त्यो विरोध उत्रेको हुनाले चाहिँ नि त्यहाँ बहुमत पुगेन, त्यो बेला पास गर्न सकेन।
एउटा कसैको व्यक्तिगत इच्छाका कारण यो राष्ट्रियतामाथि यति धेरै खेलवाड गर्न पाइन्छ?
हो, केपी ओलीको त्यही हो, उहाँको रणनीति कहिले राष्ट्रवाद नाराले चुनाव जित्ने, कहिले कुन चिज प्रयोग गर्दाखेरि चुनाव जित्न सकिन्छ भनेर उहाँले चाहिँ अहिले नागरिकताको विधेयक त्यो जसपाको मन ठाकुर समूहलाई चाहिँ दिनलाई उनीहरूको माग थियो नि, त्यो उनीहरूको माग मात्र नि, हामी सबै नेपालको पनि मागको नागरिकता बारेमा कयौँ मान्छे अहिले नागरिकता नभएर चाहिँ होइन, बाउ पहिचान नभएको छलफल गर्न सकिन्छ हो।
होइन, यसमा व्यापक छलफल गर्नुपर्ने थियो, छलफलका कुराहरू पनि थिए।
त्यस कारण यो चाहिँ उहाँको पुरा राजनीतिक मकसदले सौदाबाजी रूपमा राष्ट्रिय हितभन्दा पनि आफ्नो कुर्सीको हितमा उहाँले ल्याएको, ल्याउनु त ल्याउनु पर्छ, तर पार्लियामेन्टबाट ल्याएको भए चाहिँ उहाँ चाहिँ नि त्यसमा सफल पनि हुन्थ्यो। तर उहाँले चाहिँ अलिकति पार्लियामेन्ट विरोध अध्यादेश मार्फत ल्याउने विरोध व्यापक भइरहेको अध्यादेश ल्याउनु भने त्यस्तो विषम परिस्थितिमा विषम विषय त प्रतिनिधिसभाबाट त छलफल ल्याउने हो नि, त्यहाँ टेबल भइसकेको अवस्थालाई किन उहाँले छल्नुभयो त्यसलाई चाहिँ? अब विरोध त्यसै मात्रै हो सबैको।
कतै देश फिजी हुने हो कि सिक्किम हुने हो कि भन्ने पनि चिन्ता छ नि।
होइन, त्यसमा त नेपाली जनता एकदम सतर्क छ, उहाँले चाहेर हुन पनि हुँदैन। नेपाली जनता भने नेसनल फोर्स हो, हामी फिजी पनि चाहँदैनौँ, हामी सिक्किम पनि चाहँदैनौँ। सिक्किमको आन्दोलनमा विद्यार्थीमा हामी लागेको, सिक्किम गाभ्दाखेरि सिक्किम त हाम्रो थिएन, तर हामी आन्दोलन उत्रेन त्यो बेला पञ्चायत टाइममा होइन।
चिन्ता छ कि आम नागरिकको त्यो भुन्ने हो कि त्यहाँतर्फ नेपाल जाने हो कि।
हो, त्यो शङ्का के हो, त्यसैले त्यसको चाहिँ सबभन्दा पहरादारी चाहिँ नेपाली जनताले गर्ने हो। नेपाली जनताका चुनेका नेताले चाहिँ नि गोती बन्ने होइन, उहाँहरूसँग चाहिँ आत्मविश्वास चाहिँ बढाउनुपर्छ भारत चाहिने छ, तर उहाँहरू गोती बसेर चाहिँ मुलुकलाई चाहिँ बर्बाद गर्न पाइँदैन उहाँहरूले।
अब अर्को प्रश्न, देश सङ्कटमा छ, राजनीति त छँदैछ, अर्कोतर्फ कोरोना छ, दिनौँ जसो हजारौँ सङ्क्रमित थपिएका छन्, सयौँको मृत्यु भइरहेको अवस्थामा छ। यतिखेर राज्यको दायित्व के हुनुपर्थ्यो, राज्यले के गरिरहेको छ र प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको हिसाबले कङ्ग्रेस पनि यतातर्फ अलि जोड दिएर लाग्नुपर्ने हो, कङ्ग्रेसले के गरिरहेछ?
होइन, कांग्रेसले त सुरु फर्स्ट डे वानदेखि नै कोभिड चाहिँ सुरु हुनासाथै सरकारले ध्यान गरेको र मैले पनि सबभन्दा पहिले लकडाउन गर्नुपर्छ बोल्ने मै हो। त्यहाँ गगनजीले चाहिँ यो साह्रै महत्त्व प्रस्ताव दर्ता गर्नुभयो। म त्यो बेला चाहिँ नि श्रमिक समितिबाट गएर यता चाहिँ यो अरब देशमा चाहिँ नि के छ अवस्था बुझेर आएको र त्यहाँ कोभिडको चाहिँ नि देखेपछि आउन साथ भोलिपल्ट म क्वारेन्टाइन बसेन, बस्नुपर्छ थाहा पनि थिएन, सरकार केही पनि गरेको थिएन त्यो क्वारेन्टाइन व्यवस्था। र मैले चाहिँ अब यो संसद चलाएर आवश्यक पनि छैन, होल स्कुल कलेज सब बन्नुभयो, भोज भत्या सिनेमा हल सब बन्नुभयो बोलेको मैले नै हो। त्यसको 11 दिनपछि मात्रै रक्षा मन्त्री त्यही सिसिएमको चाहिँ उहाँ चिफ हुनुहुन्थ्यो, उहाँले बन्द गर्नुभयो, नेपालको के त्यो लकडाउन गर्नुभयो र त्यसले केही राहत पनि मिल्यो हामीलाई होइन।
लकडाउन सुरु भयो।
अब त्यो पहिलोको जुन कोभिडको महामारीबाट चाहिँ जुन हामीले सुझाउ दिएको थियो बेला, त्यो सुझाउ त पहिले गर्नुपर्ने नि लकडाउन टाइममा होइन। मैले त्यो बेला भने कमसेकम त्यो मिलिट्री हस्पिटलको त्यत्रो बिल्डिङ छ त्यसलाई कोभिड हस्पिटल बनाऊ, बिरसल नयाँ बिल्डिङलाई कोभिड बनाऊ, त्यो पहिलो चरणमा भनेको मैले। दराजको नयाँ बिल्डिङ त्यहाँ बनाऊ होइन। यो चाहिँ घर घरमा आइसोलेट राखेर हुँदैन, फैलिन्छ, त्यहाँ कुनै मेडिकल चाहिने सुविधाहरू हुँदैन घरमा त होइन। कमसेकम आइसोलेसन वार्ड, क्वारेन्टाइन र मेडिकल सेन्टर राख्यो भने त त्यहाँ हामी ट्रिटमेन्ट गर्न सकिन्छ। भने त्यत्रो दोस्रो चाहिँ महामारी आउनेछ भन्दा हाम्रो सरकार कुनै चाहिँ प्रिपेयर्डनेस नै गर्नु भएन कि, तयारी केही पनि काम नगरेपछि अहिले हामी मार खप्नु पऱ्यो। र यस्तो बेलामा त होइन सरकारले चाहिँ सबै राज्यले त बोलाएर हामीसँग त रिसोर्स छैन नि, सरकारसँग पैसा छ नि होइन, स्वास्थ्य मन्त्रालय छ नि त्यो हेर्ने कि नै सरकार त सबै राजनीति पायो। अब यो समीकरण कुरा छोडौँ, अहिले राजनीति चाहिँ अहिले सब एक थाती राखौँ, पहिले सबैले हामी कोभिडलाई कसरी चाहिँ व्यवस्थापन गर्ने यसको कसरी निराकरण विषयमा हामी छलफल गरौँ भने समान रूपमा बोलाए भए हामी सबै जान्थ्यौँ नि। को जाने ऊ चाहिँ बदनाम हुन्छ, ए सरकारले चाहिँ कोभिडको महामारीमा जोगाउनुपर्छ भने फलानु पार्टी गर्ने फलानु पार्टी उनी बदनाम हुन्छ गरे।
अन्य दलहरूलाई बोलायो।
अब प्रचण्डले सुन्दै भनिरहेको छ उहाँले चाहिँ गरौँ गरौँ भन्छ, तर उहाँले अरूले बोलेको हेपा पारले वास्तै नगर्ने केपीजीले होइन। हाम्रो शेरबहादुर देवले बारम्बार हिजो मात्र पनि प्रेस सम्मेलन गरे, त्यसको लागि चाहिँ हिजो सत्ता सम्मेलनमा कोभिडलाई बढी फोकस गरेको छ। हामीले सुझाउ दिने हो भने पार्टीले त हामीसँग रिसोर्स छैन, हामी आफ्नो तलब पनि कताएर दिएको छौँ। मैले अस्ति पनि भने अझै पनि कटाउनुपर्छ, खै गरे सरकारले निर्णय गर्नुपर्छ, सरकारले केही गर्ने हुन्न।
तपाईँ एउटा जनप्रतिनिधि हो, जनता माझबाट आउनुभएको व्यक्तित्व हो। जनता रोइरहेका छन्, रोगले भोकले रोइरहेको अवस्था छ। गर्नुपर्ने ठ्याक्कै यो अवस्थामा के हो?
अहिले सरकारले चाहिँ सबभन्दा पहिले अब चाहिँ लकडाउन चाहिँ अब निरन्तर बढिरहेछ। अब हिजोदेखि त फेरि आज भोलिदेखि त अब खालि तरकारीमा बेच्न पाउने होइन, कडाइ भने भयो।
केही कडाइ गर्ने भनेको छ,
अनि कडाइ त्यसको चाहिँ अप्सन पनि दिनुपर्ने नि सरकारले। ल हामी त भन्नु अब कर्मचारी मान्यहरू होइन, अहिले विघटन भएपछि तलब पाउनु नदैन उहाँहरूले होइन। अब नेपाल सरकार चाहिँ सचिवहरू होइन, अनि सिडिओ साहबले त पहिरा हो सिडिओ साहबले, सिडिओ साहब के असर हुन्छ सिडिओ साहबलाई?
ब्याकअपमा केही पैसा होला, किनेर खानु होला।
उहाँ तलब त ब्याङ्कमा जान्छ, एटिएमबाट तलब निकाल्न पाइन्छ। अनि त्यो दिनका दिन गरिब जनता जो दिनका दिन चाहिँ काम गरेर बेलुका खानुपर्ने मान्छे कहाँबाट पैसा आउँछ त? उसको व्यवस्था गर्नु नगर्ने, ऊ त भोकभोकै मर्छ रोगले भन्दा। उसलाई रोगभन्दा भोक प्यारो हुन्छ, भोकसँग गाह्रो हुन्छ, रोग त थाहा हुँदैन, बिस्तारै जान्छ, अचानक मर्छ बिस्तारै जाने। तर भोक त आजको बेलुका लाग्छ नि भोक त, त्यो खप्न सकिँदैन नि। भोकको व्यवस्था गर्ने सरकार राहत दिने नदिने।
यसमा दायित्व भिमसेन दास प्रधानको पनि हो। उसले आफ्नो निर्वाचन क्षेत्रमा के गरेको छ, अहिले के गर्यो ल भन्नुहोस्।
मेरो पनि दायित्व छ। मैले अस्ति नै हाम्रो कोभिडको समय चाहिँ पार्टीको विषयमा हाम्रो राम प्रकाश दास साहबलाई भने तपाईँले एउटा इन्सिस्ट गर्नुहोस्, हामीसँग अझै पनि यो संसदीय विकास कोषको पैसा बाँकी छ, खर्च नभएको। असारपछि त हाम्रो बजेट ल्याप्स हुन्छ। कमसेकम यो भेन्टिलेटरहरू होइन, कमसेकम केही केही आफ्नो क्षेत्रका चाहिँ साथीहरूलाई होइन, हामीसँग 10 जना 15 जना मान्ने छ नि काठमाडौँमा निर्वाचित मान्ने, त्यसले त 4-4 करोड पाएर 15 चौको 60 होइन, अनि 60 करोड पैसा हामीसँग छ होइन। 60 करोडमा अहिले अलि खर्च भयो होला, त्यो बचेको पैसाबाट चाहिँ कमसेकम नेपाल सरकारले सहयोग हुने किसिमले नेपाली जनता सहयोग हुने यो कोभिडको एउटा चाहिँ एउटा व्यवस्थापन गरौँ भन्ने हिसाबमा मैले भनेको छु। र हिजै मात्र मेरो होइन मैले भनेको छु बोलाउनुहोस् भनेर गगन थापासँग कुरा भएको छ, तपाईँ स्वास्थ्य मन्त्री हो, तपाईँसँग कति पैसा बाँकी, उहाँले पनि मसँग 1.5 करोड बाँकी छ भीम सर भनेर खर्च भएको छैन।
गर्नु भएको छ के?
सबैसँग बाँकी रहँदा एकचोटि हामी सबै मानेर बस्छौँ। पहिले पनि मैले मानेर बैठक बोलाएर सचिव सचिवलाई सबै हाम्रो कृष्ण राई जीवनराम सर भएर होटल येलो बारमा व्यवस्थापन गरेर मैले सरकारलाई बुझाएको थिएँ। अहिले पनि त्यही एउटा गरौँ होइन। अब सरकारले गर्नु आफ्नो ठाउँमा छ, तर हामी पनि जनप्रतिनिधि आखिर बिरामी हुँदा हस्पिटल ठाउँ पाएन, अक्सिजन पाएन, फोन त हामीलाई आउँछ नि। अनि त्यसको व्यवस्था अनि हामीसँग रिसोर्स त छैन, डाइरेक्ट हामीसँग प्रत्यक्ष रिसोर्स गर्छ।
यो मानेमा भनेर सोध्न खोजेँ मैले।
त्यो के नगरपालिकामा गरेर हाम्रो पैसा सबै महानगरपालिकामा छ हाम्रो पैसाहरू, हामीले डाइरेक्ट बाँड्नु पनि पाइँदैन। नगरपालिका मेयर साहबसँग रामेश्वर बोरा तपाईँ फोन गरेर सोध्नुहोस्, मैले राम्रो हिजो नै फोन गरेको, तपाईँ कहाँ पैसा कति बाँकी छ त्यो पनि हिसाब गरेर चाहिँ अब हामीले त्यसलाई कोभिड लगाउँ भन्ने मैले भनिरहेको छु। गर्ने त यो सामूहिक रूपमा गरेपछि एउटा काठमाडौँमा केही मानिसले गऱ्यो भन्नुहुन्छ नि, क्षेत्रमुखीमा किन भन्नु, यहाँ त क्षेत्रमुखी भएर मान्दैन पनि होइन। यहाँ क्षेत्र यहाँ अध्यायभरका मान्छे आज बिराम ट्रिटमेन्ट गरिरहेको छ, मेरो क्षेत्रमा बिराम भइरहेको छ यहाँ। यो त राजधानी हो नि, सबै कर्मथलो हो नि काठमाडौँ त, काठमाडौँ जनतामा थलो त होइन यो।
अब हामी अन्तिममा महाधिवेशनको पनि थोरै एउटा मात्रै प्रश्न जोड्न चाहेँ। महाधिवेशन अब सायद सर्छ कि भन्ने आशंका छ, गर्नै पर्ने छ।
होइन त्यसमा त अब यो कोभिडले होइन, त्यसमा त अब कोभिडले कस्तो रूप लिन्छ होइन। अब हुन त हामीले अनलाइनबाट गर्ने पनि एउटा टेक्नोलोजी आउन सक्छ होइन।
छोटोमा भनिदिनु होला।
त्यसमा महाधिवेशन गर्नुमा अहिलेसम्म निर्णय चाहिँ यथावतै छ, त्यो काम पनि अहिले समितिले गरिरहेछ होइन। अब यतातिर अहिले राजनीतिक मुद्दा अरू अदालतमा छ, केही दिनपछि अब चाँडै हल भयो भने त्यो सबभन्दा राम्रो हो होइन। र मार्च हाम्रो संविधान त भाद्रमा 18 गतेभित्र गर्नै पर्छ होइन।
गर्नै पर्ने छ।
नगरे चाहिँ त्यो एउटा संविधान सङ्कट चाहिँ पार्टीमा आउन सक्छ।
केही न केही विकल्प चाहिँ कांग्रेसले निकाल्छ यहाँनिर।
यस्तो राजनीतिक यस्तो राजनीतिक अस्थिर अवस्थामा फेरि चाहिँ अब प्रतिपक्षलाई पनि भोलि यही राज्यले यो पार्टीले चाहिँ विघटन भयो भने अवस्था घोषणा पनि गर्न सक्छ। त्यसमा सचेत भएर चाहिँ हामी अधिवेशन गर्नैपर्छ।
कांग्रेस सचेत छ यो विषयमा।
अहिलेसम्म कांग्रेस सचेत छ विषयमा।
हस्,
अहिले त हामीले होइन 14 अधिवेशन गरिसक्यो नि, 400 क्रान्ति यहाँसम्म त हाम्रो 70 5 14 70 चौको भनौँ 70 भयो नि हरेक 5-5 वर्षमा गरिरहेको छौँ हामीले।
5 वर्षमा
अब अवस्थामा पनि प्रतिकूल अवस्थामा पनि
कुनै न कुनै व्यवस्थापन गरेर कांग्रेसले महाधिवेशन गर्छ।
गर्नैपर्छ।
हस्, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष धन्यवाद।
हस् धन्यवाद। हस् धन्यवाद। ल हस् धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी समसामयिक राजनीति विषय र कोरोनासँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा विघटित प्रतिनिधि सभाका सदस्य, कांग्रेस नेता तथा पूर्व रक्षा मन्त्री समेत रहनुभएका भिमसेन दास प्रधानलाई आमन्त्रण गरेका थियौँ।
उहाँसँग समसामयिक राजनीति विषय र कोरोनाका विषयमा छलफल गऱ्यौँ। भोलि पुनः नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्ते।